दर्शकबिन रोजी अस्ट्रेलिया नजाने पक्का भएपछि पति र सासू दुवैले यातना दिएको आरोप। 21 वर्षीय रोजी पंखामा झुन्डिएको अवस्थामा भेटिएन। विवाहको 6 महिनामा नै 21 वर्षकी रोजी सदाका लागि अस्ताइन। दर्शकबिन यसै प्रसङ्गमा आज हामी तपाईहरु समक्ष निकै नै महत्त्वपूर्ण फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। आउनुहोस् दर्शकबिन आजको प्रसङ्गतर्फ लागौँ। दर्शकबिन लमजुङ निवासी 21 वर्षीय रोजी श्रेष्ठ र चितवनका उमेश श्रेष्ठले 6 महिना अघि मात्रै माघी विवाह गरेका थिए। उमेश अस्ट्रेलिया जान चाहन्थे। पढाइमा राम्रो र अब्बल रोजीलाई प्रयोग गरेर अस्ट्रेलिया उड्न चाहेका रोहनको सपना त्यति बेला तुइयो जति बेला अस्ट्रेलियाले विद्यार्थी लैजाने काम एक्कासी बन्द गरिदियो। केटा पक्षले सुरुमा नानी र पानी मात्रै भए हुन्छ भनेको भए तापनि केटा पक्षले जब परिवारले अस्ट्रेलिया जाने सम्भावना बन्द भएपछि भने दाइजोको माग गर्दै रोजीलाई अप्ठ्यारोमा पार्ने काम गरेको आरोप लगाइएको छ। रोजीका पति उमेशले दाइजोको संकेत गरेपछि उनीहरू एक्कासी झर्किएको रोजीका दाजुले बताएका छन्। हालै रोजी आफ्नो घरको पंखामा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको भए तापनि पोस्टमार्टम रिपोर्ट आएपछि मात्र सत्य तथ्य बाहिर आउने बताएको छ। उता रोजीकी आमा र उनका दाजुले भने यो घटना आत्महत्या नभई हत्या भएको आरोप लगाउँदै आएका छन्। तिहारमा टीका लगाउन माइती गएकी रोजीलाई उनको परिवारका सदस्यले माइत नै यातना दिँदै आएको आरोप लगाएका छन्। रोजीका बुबा 12 वर्षदेखि बेपत्ता भएका छन्। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।